नरेन्द्र खतिवडाज्यू, यहाँलाई ओम टिभीमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
आज हामी यो 32 पुतलीको एक ब्याङ्क्वेटमा यहाँहरूले तिज विशेष समारोह कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र मोरङ समाज सम्पर्क मञ्च काठमाडौँले यो आयोजना गरेको छ र सो समाजको यहाँ अध्यक्ष हुनुहुन्छ र आज यहाँले यो कार्यक्रम राख्नुको उद्देश्य के हो, प्रकाश पारिदिनुहोस् न।
अब यस्तो हो, यो मोरङ समाज यो सम्पूर्ण मोरङ्गेलीहरूको एउटा साझा यो संस्था हो र यो साझा थलो हो। सबैजना आएर यहाँ चाहिँ कार्यक्रममा भाग लिइदिनुहुन्छ, त्यही सबैभन्दा ठुलो गौरवको विषय हो। र यहाँ मोरङ समाज काठमाडौँले चाहिँ आज जुन यो हाम्रो तिज विशेष कार्यक्रम गर्दैछ, यो चाहिँ अब मोरङबाट यहाँनिर धेरै यो काठमाडौँ उपत्यकामा बस्ने मोरङ्गेली दिदीबहिनीहरू जो चाहिँ आफ्नो भनौँ न घरबाट होस् अथवा यहाँ थायी वासस्थानै होस्, तर आफ्नो गृह जिल्ला मोरङबाट यहाँ आएर बस्नु भएको छ र उहाँहरूलाई एक किसिमको चाहिँ आफ्नो माइतीको एउटा फिल गराउनलाई पनि यो मोरङ समाजलाई ले चाहिँ यो कार्यक्रम वर्षेनी गर्दै आइरहेको छ र विगत 2-3 वर्षदेखि यो कोभिडको कारणले भइरहेको थिएन र अहिले म अध्यक्ष भइसकेपछि अलिकति बृहत् ठुलो कार्यक्रम मेरो यो पहिलो कार्यक्रम हो र आगामी दिनमा पनि यो कार्यक्रमहरू चलिरहन्छ। यो विशेष गरी मोरङ्गेली दिदीबहिनीहरूको यो आमाहरूको यो सम्मानमा यो कार्यक्रम चाहिँ गर्ने गरिन्छ र चाहिँ यो सबैलाई एकतर्फ एकजुट बनाएर आफू आपसी भाइचारा, सद्भाव, प्रेम बाँड्न सकौँ भन्ने उद्देश्यले नै यस्ता कार्यक्रमहरू मोरङ समाजले गर्दै गरेको छ।
56 सालमा स्थापित यो समाज 79 सालमा आइपुग्दै गर्दा यसको वास्तवमा कोषहरू खडा नभएको स्थितिमा यहाँले ठुलो आँट गरेर वास्तवमा अर्थ बिना केही हुँदैन, यसको ठुलो कोष खडा गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो?
अब यस्तो छ, पहिले पनि अब यसमा कोसिस नभएको चाहिँ होइन। अब त्यस्तै पहिलेका पूर्व अध्यक्षज्यूहरूले पनि यसमा धेरै मेहनत गर्नुभएको छ र उहाँहरूले पनि कोसिस गर्नुभएको हो, तर एउटा ठोस कदमहरू नचालिएको हुनसक्छ। तर अहिले चाहिँ यो चाहिँ के भने कोष बेगर त आखिरी केही कार्यक्रम गर्न होस् अथवा जे होस्, यहाँ पनि आज हेर्नुभयो यत्रो खर्च छ। यदि कोष हामीसँग उठाउन सक्ने क्षमता भएन भने त यति भव्यताको साथ कार्यक्रम हुँदैन। त्यसले गर्दा नि कोषको हरेक कार्यक्रममा पनि जरुरी छ र विशेष गरी मोरङ समाजको चाहिँ एउटा सचिवालय भनौँ न, स्थायी सचिवालय निर्माण होस् भन्ने उद्देश्यले नै अहिले यो चाहिँ कोषको हामीले चाहिँ विशेष पहलका साथ चाहिँ कलेक्सन गर्ने, उठाउने प्रयत्न गरिरहेका छौँ। र त्यो कोष जुन हामीले अहिले विभिन्न मेम्बरहरू, विभिन्न सदस्यहरू बनाएर उठाइरहेका छौँ र अन्य स्रोतबाट पनि यो जुटाउने कार्य गरिरहेका छौँ। र यो चाहिँ खासमा यसरी कार्यक्रमहरूमा मास्ने कोष होइन, यो चाहिँ एउटा स्थायी रूपमा ब्याङ्कमा फिक्स डिपोजिटमा राखेर केही समय यसको चाहिँ ब्याजले मात्रै सञ्चालन गर्ने र अलिक कोष बृहत भइसकेपछि यसलाई मोरङ समाजको जग्गा किन्ने, घर बनाउने यो चाहिँ उद्देश्यका साथ यो कोष स्थापना गरिएको छ।
अहिले चाहिँ यहाँहरूले कति कोष चाहिँ कति पुर्याउने लक्ष्य राख्नु भएको छ?
अब अहिले खासमा यो कोषसम्म अब यो मेरो कार्यकाल मैले लिँदैखेरि अलिक डराइ डराइ 20 लाख रुपियाँको चाहिँ म कोष खडा गर्छु भनेर भनेको थिएँ, तर अब अहिले 10 लाख त लगभग हाम्रो भइ नै सक्यो र भोलि पर्सि नै हामी त्यसलाई चाहिँ फिक्स डिपोजिटमा राख्दैछौँ। र अरू हाम्रो चाहिँ अब यो अलिकति मोरङ्गेली दाजुभाइहरूको जुन उत्साह यो कोष सङ्कलनमा चाहिँ देखिएको छ र सबै चाहिँ अहिले चाहिँ के भने यो मोरङ समाजलाई दान गर्न चाहिँ सबै इच्छुक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कोष चाहिँ अझै वृद्धि हुँदै जाने मैले विश्वास लिएको छु। र चाहिँ अब 1 करोडसम्म भयो भने कम्तीमा महिनामा एउटा फिक्समै राख्दा पनि 1 लाख ब्याज आउँछ र त्यसले चाहिँ एउटा स्थायी सचिवालय हामीले चाहिँ स्थापना गरेर सञ्चालन गर्न, एउटा स्टाफ राख्न र चाहिँ त्यहाँ हरेक मोरङ्गेलीको समस्याहरू चाहिँ हामीले त्यहाँ बुझ्न सकौँ, दर्ता गर्न सकौँ र त्यसलाई समाधान गर्न सकौँ र मोरङ्गेलीको यसो बस्ने थलो, चिया खाने थलो, गफ गर्ने थलो होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो गरिरहेको।
तपाईँको कोषलाई सहयोग पुर्याउनुको लागि स्वस्फूर्त रूपमा हामी सहयोग गर्छौँ, हामी सहयोग गर्न तयार छौँ भनेर आउनु भएको छ कि तपाईँहरूको कर बल अथवा त्यसले हो?
होइन, त्यस्तो केही छैन, हामीले आह्वान गरेको कुरो हो र साथीभाइहरूले त आफै पनि बोलाइ बोलाइ मैले लाई चाहिँ अहिले चाहिँ यो सहयोग गरिरहनु भएको छ। जस्तो हाम्रो बुद्ध एयर भयो, सबै साल उहाँले सहयोग गर्नुहुन्छ, एडभर्टाइज दिनुहुन्छ हाम्रो क्यालेन्डरमा हो। त्यस्तै हाम्रो अहिले सिभिल ब्याङ्कको सिओले पनि गर्नुभएको छ, अरू साथीहरू जो हुन्छ सल्लाहकारज्यूहरू उहाँले गर्नुभएको छ, उद्योगी व्यापारीहरूले पनि चासो राखिरहनु भएको छ। यो त अहिले भर्खर 15 दिन अगाडि मैले सुरुवात गरेको छु यो कोष स्थापनाको लागि र यति समयमा नि एक महिनाभित्रमा चाहिँ 10 लाख रुपियाँ चाहिँ हाम्रो कोष जम्मा भइ नै सकेको छ। त्यसले गर्दा अब यो बृहत रूपमा चाहिँ जान्छ भन्ने मैले विश्वास लिएको छु र सबैले यसमा चासो व्यक्त गर्नुभएको छ र चाहना व्यक्त गर्नुभएको छ र अझै पनि केही साथीभाइले यहाँनिर चाहिँ म सहयोग गर्छु, मलाई यो मेम्बर बनाऊ अथवा म यो हिसाबले गर्छु भनेर भन्नुभएको छ। अहिले तपाईँको यहाँ हेरिरहनु भएको छ, यो हाम्रो कोल्ड ड्रिङ्क्सको भयो, अरू भयो, यो फुटकर खर्चहरू सबै स्पोन्सरमा भइरहेको छ। र हामीले मिनिमम 700 रुपियाँमा चाहिँ यहाँ चाहिँ अहिले मोरङ्गेली दिदीबहिनीहरूलाई चाहिँ यो दर खुवाउने कार्यक्रम गरेका छौँ। र आगामी दिनमा यदि राम्रो हुँदै गयो भने हामी दिदीबहिनीको लागि चाहिँ यो तिज कार्यक्रममा फ्री पनि गर्ने हाम्रो इच्छा छ।
यस अगाडि तपाईँको अघिल्ला अघिल्ला जो कार्य समितिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यस किसिमको कोष नभए पनि चलिरहेको थियो। तपाईँ अध्यक्ष पदमा निर्वाचित भइसकेपछि तपाईँलाई नै यो कोष खडा गर्नुपर्ने कारण चाहिँ के हो?
अब यस्तो हो, उहाँ मैले अघि नै भने सबैको चाहना त भइ नै हाल्छ, अलिक राम्रो कोष होस् होस् भन्ने। अब यो अहिले विगत 2-3 वर्षदेखि त कोरोनाको महामारी पनि थियो, अब त्यति पहल गर्न अब सकिएन। म पनि त्यतिखेर उपाध्यक्ष थिएँ र पहिलेका अब हाम्रो पूर्व अध्यक्षज्यूहरूले पनि जेन तेन अब यो चलाइ नै रहनु भएको थियो, यसलाई बचाएर राख्नु भएको थियो। यो 56 सालदेखि लगभग 62-63 सालसम्म यो एकदमै शिथिलै थियो, एकदमै यो साइलेन्ट रूपमा थियो। त्यसपछि अब मनोज बस्नेत जो त्यतिखेर अध्यक्ष हुनुभयो, त्यसपछि यसले अलिकति गति लिन थालेको हो। र यो किसिमको चाहिँ अब त्यति ठुलो महत्त्वाकांक्षा राखेर अलिकति अब काम गर्न त्यतिखेर सकिएन। हामी सबैको अब त्यो उनी हो, अलिकति ढिलो भएको छ, तर राम्रो काम भएको छ। यसमा सबैले सहयोग गर्नुहुन्छ। कसको कार्यकाल कसको के भन्दा पनि अब मेरो कार्यकालमा मैले प्रयत्न गरेको छु, कोसिस गरेको छु र अरू अध्यक्षज्यूहरूले पनि यो नगर्नु भएको होइन, गर्नुभएको हो। र केही कोषहरू त्यस्तो हुँदै नभएको, कार्यक्रम नभएको होइन, सबै कार्यक्रमहरू उहाँहरूले पनि गर्नुभएको थियो। यही अब उही फिक्स कोषहरू चाहिँ अलिकति भएको थिएन र त्यो अब चाहिँ सुरु भएको छ। अब सबै कुराको चाहिँ अब दिन आउँछ भन्छन्, त्यस्तै अब मेरै मैले चाहिँ सुरु गर्न जुरेको रहेछ र यो सुरु भएको छ र सबैले सहयोग गर्नुभएको छ। यो सबैको चाहिँ यसमा चाहिँ सहयोग छ। मोरङका हाम्रो पूर्व अध्यक्षज्यूहरूको, सल्लाहकारज्यूहरूको, संस्थापक अध्यक्षज्यू के अरे अध्यक्ष लगायत सम्पूर्ण साथीहरूको सहयोग छ। त्यही सहयोगको बावजुद नै व्यापारी, उद्योगी होइन, डाक्टर, इन्जिनियर सबैको सहयोग छ र सबैलाई अब समेटेर लाने मैले प्रयत्न गरेको छु। र अस्ति भर्खर मैले कलाकारहरूको एउटा भेला गरेँ, मिटिङ बोलाएँ। त्यसै गरी अब उद्योगी व्यापारीको अब यसै गरी म चाहिँ एउटा भेला गर्दैछु। अनि त्यसपछि डाक्टर इन्जिनियरको गर्दैछु, अनि वकिलहरूको हामी चाहिँ कानुन व्यवसायीहरूको गर्दैछु, सुरक्षा निकायको गर्दैछु, अनि हाम्रो गृहिणी महिलाहरूको गर्दैछु। सबैलाई कुरो सम्झाउँछु। त्यसमा अब 100 जनाको गऱ्यो भने 20-25 जना पक्कै पनि त्यहाँ दिन सक्ने योग्य व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूले सहयोग गर्नुहुन्छ। सबैबाट सहयोग छ, किनभने उहाँहरू आइदिनुहुन्छ। मेन कुरो उहाँहरू नआए कार्यक्रम सफल हुँदैन। पैसा मात्रै ठुलो कुरो होइन, उहाँहरूको सहभागिता पनि ठुलो कुरो हो र बृहत् सहभागिता गराउने मेरो प्रयत्न छ। र यसपालिको तिजले त्यो झल्को पनि दिएको छ। लगभग 400 450 मान्छेहरू, किनभने 100-150 मान्छे 200 मान्छेमा हामीले मनाइरहेको कुरो अहिले बढेर त्यति भएको छ। म चाहिँ एकदम उत्साहित छु, खुसी छु र आगामी दिनमा अझै गर्ने प्रयत्न गर्नेछु।
सहयोग नगर्नेलाई पनि यहाँका कुराहरू, यहाँका विचार सुनिसकेपछि सहयोग गरौँ गरौँ लाग्दो रहेछ, किनकि यहाँले सबैजनाको प्रशंसा गर्नुहुँदो रहेछ। एक कुशल एउटा लिडरमा हुनुपर्ने क्षमता यहाँसँग पक्कै पनि यो हामीले देख्यौँ विचार यहाँको सुन्दै गर्दा। अबको यहाँको 2 वर्षको जो कार्यकाल छ, यहाँले 1 2 3 नम्बर भनिदिनुहोस् हामीलाई कि कुन अवस्थामा समाजलाई लानुहुन्छ।
होइन, अब समाजलाई मैले भने नि एउटा सचिवालय तपाईँको स्थापना हुन्छ र त्यहाँ एउटा कर्मचारी हुन्छ, रेगुलर 10 to 5 बस्छ र आफ्नो केही दुःख सुख निवेदनहरू पनि त्यहाँ दर्ता गर्ने हामी व्यवस्था गर्छौँ र यो कार्यक्रम गरि नै रहन्छौँ हामी। जस्तो अब अहिले हामीले तिजको गऱ्यौँ, त्यसपछि दसैँ तिहारको शुभकामना कार्यक्रम हुन्छ, त्यसपछि हाम्रो वनभोज कार्यक्रम हुन्छ, ब्लड डोनेसन कार्यक्रम हुन्छ। बाढी पीडित दियोस् मोरङ्गेलीलाई केही समस्या पऱ्यो भने हामी तुरन्त त्यहाँ उपस्थित हुन्छौँ। र त्यसै गरी तपाईँको चाहिँ अब यो कोषकै पनि अब उसको लानु मैले अघि नै भने विभिन्न सेक्टरबाट, इन्डिभिजुअल सेक्टरबाट जहाँबाट भए पनि सबैलाई समेटेर मोरङ समाजलाई एउटा बृहत् समाज बनाउने मेरो प्रयत्न रहनेछ। र आगामी दिनमा यसलाई यो अझै राम्रो भएर जानेछ, किनभने अब यो यसले एउटा गति लिएको छ, बाटो पक्रेको छ र चाहिँ अब अहिले सबैको उत्साह देख्दाखेरि यहाँनिर राम्रो सहयोग हुन्छ। किनभने हामी मोरङ एरिया धेरै बस्छौँ। अहिले त हामी 1100-1200 मेम्बर छौँ, त्यसमा 400-500 हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामी बृहत् रूपले चाहिँ करिब 40-50 हजारको मेम्बर हामीले चाहिँ यहाँनिर बनाउन सक्यौँ भने हाम्रो हरेक कार्यक्रम ठुलो हुन्छ। त्यस कारणले गर्दा यो अब मोरङ समाज सानो समाज होइन, यो सबै पार्टीको साझा समाज हो, सबै वर्गको साझा समाज हो, यो सबैको साझा फुलबारी हो। यहाँ सबैजना आउनुहुन्छ। आज तपाईँले देख्नुभयो त्यहाँ माओवादीको मान्छे पनि हुनुहुन्छ, काङ्ग्रेसको पनि हुनुहुन्छ, एमालेको पनि सांसदहरू बस्नु भएको छ। सबैले शुभकामना दिनुभयो। यो एउटा यस्तो नेपाल अधिराज्यभरि एउटै मात्रै यस्तो संस्था छ जसले सबै पार्टीका मान्छेहरू एउटै मञ्चमा नचाउन सक्छ, एउटै मञ्चमा चाहिँ ऊ गर्न सक्छ। त्यस कारणले गर्दा यो साझा संस्थालाई हामी सबैले बचाएर राख्नुपर्ने हाम्रो दायित्व छ। हामी त्यो प्रयत्नमा लागेका छौँ। यहाँहरू सबैको सहयोगले नै यो अगाडि बढ्दै जानेछ।
धेरैजना व्यक्तित्वहरूको हामीले अन्तर्वार्ता गर्दै गर्दा यसले सामाजिक सद्भावमा महत्त्वपूर्ण रोल खेलेको छ भन्नुभएको थियो, जुन अहिले यहाँको विचार सुनिसक्दा पनि सबै राजनीतिक दलका पार्टी तथा नेता वा सबैलाई आम सामान्य मानिसदेखि लिएर ठुला ठुला एउटा चाहिँ उद्योगी व्यवसायीलाई पनि अटाउने एउटा थलो हो, जुन कुरा हामीले देख्यौँ होइन। यो वास्तवमा यसलाई यो तपाईँले 2056 सालमा स्थापना भएको संस्था 79 सालमा आइपुग्दै गर्दा अब आउने तपाईँको कार्यकाल सकिँदै गर्दा यहाँले यसको महत्त्व चाहिँ अझ बढाएर लान सक्नुहुन्छ भन्ने कुरामा हामीले कसरी विश्वास गर्ने?
अब यस्तो छ, मैले अगाडि भने अब त्यो मलाई व्यक्तिगत विश्वास गर्ने भन्दा पनि अब काम हेरेर, अब यहाँ मैले गरेका कामहरू हेरेर अब यो हाम्रो मोरङ समाजका सदस्य दाजुभाइहरूले नै यो चाहिँ विश्वास अथवा त्यो भरोसा गर्ने कुराहरू हो र म गर्दै जानेछु, प्रयत्न इमान्दारी साथ गर्नेछु। त्यो इमान्दारी साथ गरेको प्रयत्न अवश्य सफल हुन्छ भन्ने मैले ठानेको छु र त्यही अनुसार नै मैले यसलाई लिएको छु। अब विश्वास भन्ने कुरो मैले गरेको कामले भोलि राम्रो भयो भने मलाई राम्रै भन्नुहुन्छ र मैले नराम्रो गरेँ भने यसले नराम्रो गरौँ भन्नुहुन्छ। त्यस कारणले गर्दा म चाहिँ मेरो तर्फबाट राम्रो गर्ने प्रयत्न गर्नेछु।
अध्यक्षता यहाँले सम्हालेको 3 महिनामा यहाँले एउटा छनक दिइसक्नु भएको छ। तपाईँको एकदमै राम्रो कामको सुरुवात गरिसक्नु भएको छ, जो एउटा आजसम्म हुन नसकेका कामहरू यहाँ लिडरसिप गर्नुभएको छ। पक्कै पनि हामीलाई आशा छ तपाईँले यसलाई अबको 2 वर्षको कार्यकालमा एकदमै राम्रो बनाएर लानुहुन्छ। यहाँले हामीलाई समय दिनुभयो, विशेष समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि अब यो यति समय दिएर हाम्रो मोरङ समाजको बारेमा केही कुराहरू राख्ने मलाई अवसर दिनुभयो, यहाँलाई पनि धेरै मुरी मुरी धन्यवाद दिन्छु र हरेक कार्यक्रममा आएर यसरी नै समाचार सङ्कलन गरेर प्रसारण गरिदिनुहुन्छ भन्ने पनि विश्वास गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।